एमाले अध्यक्ष केपी शर्मा ओली झापा 5मै केन्द्रित छन्। रासोपा वरिष्ठ नेता बालेन शाह र ओलीको चर्को प्रतिस्पर्धा हुने भएपछि ओलीले निर्वाचनको नतिजा आफ्नो पक्षमा ल्याउन झापा 5मै केन्द्रित हुनु परेको छ। झापामा ओली र बालेन दुवैको सम्भावना बराबर रहेको विश्लेषण राजनीतिक वृत्तमा भइरहेको छ। यसभन्दा अगाडिका निर्वाचनमा मनोनयन दर्ता गरेर विजय उत्सव मनाउन पुग्ने गरेका ओलीलाई अहिले मतदाताको घर घरमा मत माग्दै हिँड्नुपर्ने बाध्यता आइलागेको छ। एमाले उपाध्यक्ष गोकर्ण विष्ट गुल्मी 2बाट उम्मेद्वार छन्। यसभन्दा अगाडिका निर्वाचनमा गुल्मी 2बाटै सहजै जित निकाल्दै आएका विष्टलाई यो निर्वाचनको नतिजा आफ्नो पक्षमा ल्याउन थप मेहनत गर्नुपर्ने विश्लेषण भइरहेको छ। एमाले पदाधिकारीमा रहेका र प्रतिनिधि सभामा उम्मेद्वारहरू रहेका मध्ये विष्टले अरू उम्मेद्वार भन्दा बढी निर्वाचनको नतिजा आफ्नो पक्षमा ल्याउन सहज हुने विश्लेषण हुने गरेको छ। एमाले सरकारमा हुँदा पटक पटक अर्थमन्त्री बनेका विष्णु पौडेल रूपन्देही 2बाट उठेका छन्। अर्थमन्त्री हुँदा रूपन्देहीको विकास निर्माणलाई प्राथमिकतामा राखेर बजेट छुट्याउने गरेका पौडेललाई पनि निर्वाचनको नतिजा आफ्नो पक्षमा पार्न कडा मेहनत गर्नुपर्ने अवस्था रहेको एमाले भित्रै चर्चा छ। अर्का उपाध्यक्ष पृथ्वी सुब्बा गुरुङ लमजुङबाट उम्मेद्वार छन्। गण्डकी प्रदेशको मुख्यमन्त्री भएपछि गुरुङले जिल्लामा विकास बजेटको बाढी नै लगेका थिए। त्यही कारण 2079 को निर्वाचनमा गठबन्धन हुँदा पनि गुरुङले जित निकालेका थिए। तर अहिले भने परिस्थिति फेरिएको र गुरुङलाई पनि सहजै नतिजा आफ्नो पक्षमा पार्न गाह्रो हुने विश्लेषण छ। यही कारण गुरुङ अहिले लमजुङमा नै केन्द्रित भइरहेका छन्। अर्का उपाध्यक्ष रामबहादुर थापा बादल चितवनबाट निर्वाचन लड्ने गर्थे, तर यसपटक उनी प्रत्यक्षतर्फ नभई समानुपातिकबाट सांसद बन्ने लाइनमा छन्। एमाले महासचिव शङ्कर पोखरेल दाङ 2बाट उम्मेद्वार छन्। आफू मुख्यमन्त्री हुँदा बुटवलबाट प्रदेशको राजधानी दाङ पुर्याएका कारण उनले 2079 को निर्वाचनमा सहजै जित निकाल्न सक्ने भनिएको थियो। तर नतिजा आउँदा तत्कालीन माओवादी केन्द्रबाट उम्मेद्वार रहेकी रेखा शर्माको पक्षमा निर्वाचनको नतिजा आयो। यसपटक रेखा शर्मा उम्मेद्वार छैनन्, उनको ठाउँमा नेपाली कम्युनिस्ट पार्टीबाट निर्मल आचार्य उम्मेद्वार छन्। दाङ 2मा काङ्ग्रेसको पनि राम्रो सङ्गठन छ। रासोपाको लहरले पनि त्यहाँ पुराना ठुला दलको मत काट्ने देखिन्छ। यस्तो हुँदा दाङ 2मा पोखरेल, काङ्ग्रेसका उम्मेद्वार किरण किशोर घिमिरे, नेकपाका निर्मल आचार्य र रासोपाका विपिन कुमार आचार्य बीच चर्को प्रतिस्पर्धा हुने र निर्वाचनको नतिजा कसको पक्षमा आउँछ भन्न सक्ने स्थिति नरहेको बताइन्छ। ताप्लेजुङबाट निर्वाचन लड्दै आएका योगेश भट्टराई यो पटक उम्मेद्वार छैनन्। उनको स्थानमा राष्ट्रिय युवा सङ्घका निवर्तमान अध्यक्ष तथा एमाले केन्द्रीय सदस्य क्षितिज थेबे उम्मेद्वार बनेका छन्। अर्का उपमहासचिव रघुवीर महासेठ धनुषा 4बाट उम्मेद्वार छन्। यसभन्दा अगाडिको निर्वाचनमा जित निकालेपछि भौतिक पूर्वाधार विकास मन्त्री बनेका बेला उनले आफ्नो निर्वाचन क्षेत्रमा बजेटको बाढी नै खन्याएका थिए। त्यही कारण उनलाई धनुषामा निर्वाचनको नतिजा आफ्नो पक्षमा ल्याउन धेरै सहज हुने बताइन्छ। अर्का उपमहासचिव लेखराज भट्ट कैलाली 4बाट उम्मेद्वार बनेका छन्। उनलाई पनि निर्वाचनको नतिजा आफ्नो पक्षमा पार्न निकै मेहनत गर्नुपर्ने बताइन्छ। गत निर्वाचनमा काङ्ग्रेसका वीरबहादुर बलायरसँग 3612 मतले पराजित भएका भट्ट यसपटक काङ्ग्रेसका गोरखबहादुर विष्ट, नेकपाका हरिराम चौधरी र रासोपाका खेमराज कोइरालासँग चर्को प्रतिस्पर्धा गर्दैछन्। 9 सचिवमध्ये 4 सचिवहरू निर्वाचनको मैदानमा छन्। भानुभक्त ढकाल तेह्रथुमबाट उम्मेद्वार छन् भने शेरधन राई भोजपुरबाट उम्मेद्वार बनेका छन्। त्यसैगरी डाक्टर राजन भट्टराई काठमाडौँ 4बाट उम्मेद्वार बन्दा महेश बस्नेत भक्तपुर 2बाट उम्मेद्वार बनेका छन्। उम्मेद्वार बनेका यी 4 सचिवलाई पनि निर्वाचनको नतिजा आफ्नो पक्षमा पार्न निकै मेहनत गर्नुपर्ने अवस्था छ। यसरी एमालेका 19 पदाधिकारी मध्ये 11 जना प्रत्यक्षबाटै चुनावी मैदानमा छन्। मैदानमा रहेका यी उम्मेद्वारहरूलाई निर्वाचनको नतिजा आफ्नो पक्षमा पार्न निकै मेहनत गर्नुपर्ने देखिन्छ। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट सन्दीप शर्मा रिजाल, काठमाडौँ।